हाम्रो किस सिन चाहिँ फर्स्ट टाइम नै हो, किन
जुन सिन छ त्यो सिन त रियल नै हो नि हैन? के हो?
हल्का रियल हल्का प्ले गरेको।
लोशिनाजी रिसाउनु भयो भने I love you भनेर एक चुप्पा दियो भने उहाँ एकदमै खुसी भइहाल्नुहुन्छ हो?
चुप्पा दिएपछि होइन, सायद कोही रिसाएको बेलामा कसैले अलिकति होइन चुप्पा गर्यो भने त्यो मान्छे पक्कै पनि खुसी हुन्छ होला।
ए हो कि होइन?
प्रेम भनेको विश्वास हो, अन्डरस्ट्यान्डिङ हो, प्रतीक्षा हो।
प्रेम भनेको आमा हो मेरो लागि चाहिँ। मेरो घरको बारीमा साग छ, मलाई तिम्रो नै माया लाग्छ, मलाई तिम्रो नै माया लाग्छ।
मलाई तिम्रो नै माया लाग्छ, मलाई तिम्रो नै माया लाग्छ।
राम्रो फेस्टिभल हो तिज होइन, एउटा महिलाहरूको चाडबाड हो र महिलाहरूको चाडबाड चाहिँ भल्गर नभएकै राम्रो।
भर्खरै मात्रै लोमश शर्मा अफिसियल युट्युब च्यानल मार्फत नयाँ गीत आकाशका 9 लाखे तारा जुन एकदमै राम्रो गीत चाहिँ आइसकेको छ र यसै गीतसँग जोडिनु भएको कलाकारहरू हाम्रो साथमा हुनुहुन्छ, धेरैले चिन्नु भएको छ।
जुन
पक्कै पनि दिपिका बैरू मगर र खेम सेन्चुरीले गाउनु भएको र लोमश शर्मा र लोशिनाजी हुनुहुन्छ, सँगै गीतसँग जोडिनु भएको कलाकार पनि हुनुहुन्छ। सुरुमा त स्वागत छ यहाँ सम्पूर्णलाई सम्पूर्ण मिडियामा।
Thank you so much.
धन्यवाद। Thank you so much.
Okay, अब लोमश दाईबाटै जान चाह्यौँ।
हजुर,
एकदमै मिठो गीत, एकदमै डान्सिङ नम्बरको गीत चाहिँ भर्खरै मात्रै सार्वजनिक भएको छ, थोरै भनिदिनुहोस् न गीतको बारेमा केही।
यो गीत चाहिँ अब गीतको टाइटल चाहिँ आकाशका नौ लाखे तारा जुन हो र यो गीत चाहिँ सुरुमा चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ this song is compose by myself, म आफैले कम्पोज गरेको सङ हो।
अगाडि हेरेर भन्नु।
ए ओके। अनि अब यो गीत बनाइराख्दाखेरि चाहिँ यो गीत बनाउने क्रम चाहिँ कसरी चाहिँ मैले स्टार्ट गरेँ भन्दाखेरि चाहिँ यो चाहिँ मैले मेरो मम्मीको लागि चाहिँ डेडिकेट गरेर बनाएको सङ हो। तर लेटर अन चाहिँ पछि चाहिँ यसलाई चाहिँ अलिकति डान्सिङ नम्बरमा चाहिँ चेन्ज गरौँ न, अलिकति केही नयाँ पनि हुन्छ भन्ने टाइपले चाहिँ एउटा न्यू थिङ्किङ चाहिँ भएर चाहिँ मैले यो गीतलाई क्रिएट गरेको हो। र आज चाहिँ यो गीत यसरी आएर चाहिँ रिलिज गर्न पाउँदाखेरि चाहिँ I'm so much happy.
Okay, लोशिनाजीलाई कस्तो फिल भइरहेको छ? पछिल्लो समय म्युजिक भिडियोहरू आइरहेका छन्, तपाईँहरूकै मात्रै म्युजिक भिडियो केही समय अगाडि मात्रै पनि रिलिज पनि भएको थियो। सो यो गीतलाई लिएर के भन्नुहुन्छ, कस्तो लाग्यो गीत आज यसरी हेर्दै गर्दाखेरि?
हजुर, यो गीत त मलाई फर्स्ट टाइम सुन्दाखेरि नै एकदमै राम्रो लागेको थियो र धेरै नै एक्सपेक्टेसन बोकेको गीत पनि हो। एकदमै राम्रो छ। हाम्रो लोमशजीको शब्द सबै कुरा उहाँले नै म्यानेज गर्नुभएको छ अनि उहाँकै युट्युब च्यानलबाट आइरहेको छ र हामी एकदमै आशावादी छौँ सम्पूर्णको मायाको लागि। सबैजनाले साथ सपोर्ट दिनुहोला, सबैजनाले माया गरिदिनु होला, सेयर गरिदिनु होला। हामी कलाकार मायाको आशावादी हुन्छौँ, हामीलाई चाहिने नै ताली हो, त्यही नै हो। एकदमै आशावादी छौँ हामी।
ओके, कतिौँ सहकार्य हो तपाईँहरूको?
यो हाम्रो प्रोभाब्ली फोर्थ हो कोल्याब हो, फिफ्थ भइसक्यो, यसलाई भनेपछि फिफ्थ होला सायद।
हाम्रो त भयो लगभग फिफ्थ जति त भयो होला, भइसक्यो।
फिफ्थ सहकार्य।
हजुर
एकदमै अब गीतमा प्रसङ्गमा जाउँ, अब गीतमा चाहिँ एकदमै हट सिनहरू दिनुभएको छ तपाईँहरूले।
हजुर,
सो त्यो चाहिँ कन्सेप्ट कसरी आयो अथवा गीतले नै मागेको हो कि, त्यो बारे थोरै जाउँ न।
त्यो चाहिँ हामीले चाहिँ कथाले मागेको अनुसार भन्छन् नि होइन, त्यो भएर नै हामीले त्यो सिन गरेको हो। किनकि त्यो गीतमा चाहिँ इन्डिङ लिरिक्स चाहिँ के छ भन्दाखेरि चाहिँ यो गीतको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ स्टोरी चाहिँ एउटा केटाले चाहिँ एउटा केटीलाई चाहिँ फकाएको स्टोरी हो होइन। त्यो केटीको घर चाहिँ अब Delhi, she belongs to India होइन, उसको पुरानो घर दिल्ली हुन्छ। त्यो टाइपले चाहिँ एउटा केटाले चाहिँ एउटा इन्डियन केटीलाई चाहिँ एउटा पट्टाएको स्टोरी हो यो। र अन्तिममा आएर चाहिँ बल्ल चाहिँ केटी पट्टिने स्टोरी हो यो। र इन्डिङमा चाहिँ हिरोइन पट्टिँदाखेरि चाहिँ हिरोइन चाहिँ हिरोको भइसक्दाखेरि चाहिँ त्यहाँ एउटा वर्डिङ छ, म आगो हुँदा पानी बन्नु है, चुप्पा खाएर I love you भन्नु है, म रिसाएँ भने पनि मलाई फकाउनु ल होइन, म रिसाइहालेँ भने चुप्पा खाएर I love you भनिदिउ ल होइन। त्यो एउटा चाहिँ इन्डिङ चाहिँ एउटा लाइन थियो र त्यही लाइनले पनि त्यसलाई चाहिँ भनौँ न त्यो सिन हुनको लागि चाहिँ मद्दत गरेको जस्तो मलाई फिल हुन्छ।
भनेपछि लोशिनाजी रिसाउनु भयो भने I love you भनेर एक चुप्पा दियो भने उहाँ एकदमै खुसी भइहाल्नुहुन्छ हो?
चुप्पा दिएपछि होइन, सायद कोही रिसाएको बेलामा कसैले अलिकति होइन चुप्पा गर्यो भने त्यो मान्छे पक्कै पनि खुसी हुन्छ होला।
ए हो कि होइन? ओके, लोशिनाजीको अब प्राय म्युजिक भिडियोहरू हेर्ने हो भने प्राय सबै हट अवतारमै उहाँलाई
हजुर
त्यो टिसिल हुन्छ एकदम।
उतारिराखेको चाहिँ हामीले देखि पनि रहेका हुन्छौँ। सो यो म्युजिक भिडियोमा पनि अब एकदमै हट सिनहरू छ, कतिको गाह्रो भयो कि अथवा युज टु भइसक्यो तपाईँको लागि?
हजुर, युज टु भइसक्यो मलाई, त्यस्तो केही फिल हुँदैन। हजुरहरू अब हेर्ने दर्शकहरूले चाहिँ त्यो फिल गरिदिनुहुन्छ, म चाहिँ युज टु नै भएको छु। लाइक केही हजुर, त्यही नै हो।
केही त्यस्तो केही अप्ठ्यारो पर्दैन?
हजुर, लाग्दैन। हजुर,
लोमस दाईको त सायद यत्तिको हट सिन त पहिलोपटक हो कि क्या हो यत्तिको?
I mean हजुरले कुनवाला हट सिन भन्नुभयो?
मेरो फर्स्ट टाइम नै हो।
मैले चाहिँ ड्रेसअपको सेन्सले भनेको होइन, कुन चाहिँ हट सिन भन्नुभयो?
ए अह, मैले त किसवाला भनेको हेर्नु त।
हजुर, उहाँ सिधै क्लाइमेक्समा पुग्नु भएको छ।
ए, किसवाला भन्नुभयो? ओ my God, त्यो त युज टु होइन म।
She is not used to in those scenes, ऊ युज टु छैन। उसको र मेरो यो फर्स्ट टाइम नै हो यो रोमान्स अनि यो ग्ल्यामर भनौँ न।
रोमान्स गर्दाखेरि कतिको गाह्रो हुँदो रहेछ क्यामेराको अगाडि चाहिँ?
गाह्रो त त्यस्तो गाह्रो त केही पनि भएन होइन, किनकि रोमान्स भनेको नि अब त्यो एउटा the way of act नै हो होइन, त्यो एउटा चाहिँ प्रेजेन्ट गर्ने र त्यसमा चाहिँ we were comfortable, right?
हजुर, त्यो साँच्चीकै गरेको भन्दा नि त्यो क्यामेरासँग बढी प्ले गरेको हो।
She might not be comfortable.
हजुर, तर एकदमै तपाईँहरूको जुन सिन छ त्यो सिन त रियल नै हो नि होइन?
हजुर,
के हो?
हल्का रियल हल्का प्ले गरेको।
ओके, कस्तो हुँदो रहेछ लोसिना चाहिँ एक्सपिरियन्स थोरै भनिदिनुहोस् न।
अब त्यतिखेर त अब क्यामेराको अगाडि त्यस्तो हजुर नै भन्नु
ठिक छ। अनि त्यो हाम्रो एउटा पार्ट अफ एक्ट थियो होइन।
काम थियो, पार्ट अफ एक्ट।
धेरैले त रियल नै भनेर भनिराख्नु भएको छ र त्यो भिडियोमा पनि देखिन्छ, लोमस दाइले नै भनिदिनुहुन्छ होला, त्यो रियल नै हो नि होइन?
त्यो रियल भन्दा पनि अब त्यो एउटा लभ नै हो त्यो होइन, त्यो एकदम हट सिन भनेर हामी अब त्यो टाइपले धेरै सोच्न जरुरी पनि छैन होइन।
जे छ त्यो रियल नै हो।
That is the way of expressing love होइन, that's just love.
कस्तो हुँदो रहेछ त? तपाईँ त लोकदोरीमा मजाले नाचिराख्नु भएको मान्छे होइन, यसरी हट सिन, त्यही माथि तपाईँको आफ्नै अफिसियल युट्युब च्यानलमा छ, शब्द तपाईँ आफैले लेख्नु भएको, के छ अलिकति भनिदिनुहोस् न यो बारेमा, किनकि अब अहिले पछिल्लो समय विवादमा पनि सायद आउँछ, किनभने यो सिनले गर्दाखेरि।
हजुर, फेरि यस्तो हामी विवादमा आउनको लागि, चर्चा बटुल्नको लागि चाहिँ यो सिनहरू क्रिएट गरेर हामीले यसरी गरौँ भनेर चाहिँ हामीले गरेको होइन त्यो होइन, यो प्लानिङ केही पनि त्यस्तो केही पनि होइन। तर के हो भन्दाखेरि चाहिँ एउटा अलिकति फरक, अलिकति अपग्रेड भयौँ न होइन, एउटा सोसाइटी अपग्रेड भइरहेको बेलामा चाहिँ एउटा नेपाली म्युजिक इन्डस्ट्रीलाई पनि अलिकति अपग्रेड गरेर चाहिँ लान सकिन्छ कि भनेर चाहिँ एउटा ट्राई मात्र गरेको हो। र त्यो जस्ट त्यो सिन चाहिँ सुनमा सुगन्ध भन्छ नि, मैले चाहिँ त्यसलाई त्यो रूपमा लिएको छु। अनि beauty of the music video,
उहाँलाई त हट अवतारमै उतार्नु भएको छ नि यो गीतमा पनि होइन?
heroine भएपछि she has to look hot.
Okay, use to भनेर अघि नै।
Yes, she has to look hot.
होइन, त्यस्तो होइन। हजुरले हट अवतार भन्नु नि, मैले ड्रेसिङको सेन्स लगेँ कि। यो हाम्रो किस सिन चाहिँ फर्स्ट टाइम नै हो, किनभने फर्स्टमा उहाँले अप्रोच गर्दाखेरि, यो म्युजिक भिडियोको लागि अप्रोच गर्दाखेरि गीत सुनेर मैले ओके भने, पछि त्यो भन्नुभयो यस्तो यस्तो हुन्छ हाम्रो लास्टमा अलिकति किस पनि गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ मैले नाइ नै भनेको थिएँ, गर्दिनँ, अरू नै हजुरले एप्रोच गर्दा हुन्छ भनेको थिएँ। फेरि उहाँले एकछिन फोन गरेर मलाई कन्भिन्स गर्नुभयो, हाम्रो त्यस्तो हजुरले सोचेको जस्तो टङ किस त्यो त्यस्तो केही नै हुँदैन, जस्ट क्यामेरासँग प्ले गर्ने हो, बाहिरबाट हल्का क्यामेराको एङ्गलसँग प्ले गर्ने भनेपछि अनि त्यसरी बुझाएपछि अनि मैले ओके गरेको। यो मेरो फर्स्ट टाइम नै हो। लाइक
तर कतै कतै त टङ्किसको त्यो देखिन्छ नि होइन?
होइन, टङ किस भएकै छैन हाम्रो।
मैले चाहिँ उहाँको कन्सेन्ट लिएर नै हामीले चाहिँ यो कोल्याब गरेको हो।
होइन, अहिले दर्शक किन्दैनन् है, यो त रियल भन्छन्।
हजुर, त्यो टङ किस होइन नि त, अब त्यो त क्यामेराको एङ्गलसँग प्ले गरेको, त्यस्तो देखिन गएको हो, टङ किस चाहिँ होइन।
दर्शक किन्दैनन्, यो त रियल भन्छन्। दर्शकहरूले पत्याउलान् त।
दर्शकहरूले त अलिकति फास्ट सोच्नु होला नि त होइन?
अनि अरू कुरा भन्दा पनि अब त्यो that's not a vulgar, त्यो भल्गर होइन भन्छु म चाहिँ,
कति टेक खानुभयो यो सिनको लागि?
Just one take.
होइन होला।
तर यस्तो सिन त टेक बार बार लिन्छ भन्छन्। हिरोको डिमान्ड धेरै हुन्छ अरे, यस्तो टेक चाहिँ दुई तिनचोटिसम्म बनाइदिनु पर्यो भनेर।
होइन, अब त्यो अब हामी अब एडभान्टेज लिने टाइपको परिन
के हो लोमस दाइ थोरै भनिदिनुहोस्, कति टेक लिनुभयो यो सिनको लागि मात्र?
होइन, त्यो वान टेक नै हो। हामीले चाहिँ योभन्दा धेरै एकदम नेसेसरी, जति नेसेसरी हो हामी त्यति नै टेक दिएको हो।
अब तपाईँको डान्सको कुराकानी गर्ने हो भने पनि एकदमै क्लियर डान्स गर्नुभएको छ, एकदमै इनर्जीले होइन?
हजुर, thank you so much, thank you.
So डान्सको बारेमा पनि थोरै कुराकानी गरौँ, कतिको गाह्रो भयो यति धेरै हाई इनर्जीमा नाच्नको लागि?
डान्स अब हाम्रो डिरेक्टर नै एकदम हाई इनर्जेटिक हुनुहुन्छ होइन, बद्री सर। र चाहिँ मैले चाहिँ बद्री सर को बारेमा चाहिँ मलाई केही भन्न मन लाग्यो होइन, is the director and choreographer of this song. र उहाँले चाहिँ एकदम धेरै मिहिनेत गर्नुभएको छ। उहाँले चाहिँ हाम्रो जुन किसिमको एउटा प्लानिङ थियो त्यो कन्सेप्टलाई चाहिँ उहाँले चाहिँ क्यारी गरेर चाहिँ जुन तरिकाले चाहिँ उहाँले आउटपुट निकाल्नु भएको छ, I am very happy with his work. So Badri sir has done very great work.
अब उहाँले लगाइराख्नु भएको ड्रेस पनि म्युजिक भिडियोमा पनि हामी देख्न सक्छौँ, तपाईँले नै गिफ्ट दिनुभएको होइन त्यो?
हजुर
यो गिफ्ट भन्दा गिफ्ट नै हो होइन, ओके गिफ्ट नै हो
हजुर
सुन्तला कलर एकदमै सुहाउँछ उहाँलाई,
एकदम। गीतमा पनि छ नि त एउटा लिरिक्स, तिमीलाई बब्बाल देखिन्छ ओरेन्ज कलरमा, त्यही भएर चाहिँ उसले चाहिँ ओरेन्ज कलरको ड्रेसमा आज।
उहाँकै चोइस हो त्यो, तपाईँले दिनुभएको?
हजुर, उहाँकै हो, उहाँले नै गिफ्ट गरेको भनौँ न हाम्रो म्युजिक भिडियोको लागि।
कस्तो राम्रो।
अब 5-6वटा सहकार्य भइसक्दाखेरि चाहिँ एकअर्काले चिन्ने मौका अथवा कतिको चिन्नु भयो तपाईँहरूले एकअर्कामा चाहिँ चिनजान कतिको भयो एकदमै गहिरिएर?
म्युजिक भिडियोको लागि। यस, अब हामी प्रोफेसनल्ली नै हो लिङ्क्ड हुने भनेको होइन, र प्रोफेसनल वाइज चाहिँ she is very good actor होइन, म उसको फ्यान नै हो पहिलादेखि नै होइन, र सँगै यसरी नै काम गरेर नपाउँदाखेरि I am so happy. She is very beautiful. Oh my god,
तपाईँहरूको त नाम पनि ठ्याक्कै मिल्ने कि है, लोमस र लोसिना।
ओए, so this is our Lolo जोडी।
जस्तो मार्केटमा के हल्ला हुन्छ भने नि, जस्तो यो माया प्रेममा चाहिँ चुम्मा चाटी धेरै गऱ्यो भने चाहिँ माया बढ्छ अरे, नहुनेको पनि माया बस्छ अरे, के छ त तपाईँहरूको चाहिँ?
हजुर, ए अँ, त्यो माया त हाम्रो झन् बढ्यो नि होइन। हामी पहिला जुन तरिकाले हामी नजिक थियौँ, हामी अझै नजिक आउँदाखेरि अझै माया त अभियसली बढ्ने नै भयो नि त। माया बढिरहोस्।
के भन्नुहुन्छ तपाईँ यो विषयमा?
यो विषयमा म केही बोल्न चाहेन। हाम्रो चाहिँ यो प्रोफेसनल, मैले यो प्रोफेसनल वेमै हेरेको छु। यो काम हो मेरो लागि होइन, यो एउटा कर्म हो। क्यामेरा अगाडि हामी जुन आर्टिस्टले, एक्टरले एज अ एक्टर गर्नुपर्छ त्यो नै हो मेरो लागि, यो कर्म हो। त्यही भएर म यसको बारेमा केही बोल्न चाहेन।
कतिले त प्रेममा परेर हो कि यति धेरै गहिरिनु भएको पनि भन्नु होला नि त, फेरि कमेन्ट त आउन सक्छ नि।
होइन,
हामी काममा प्रेममा भएको हो होइन, काममा चाहिँ कामलाई चाहिँ माया गरेको हामीले।
हजुर, काममा प्रेममा हो। हजुर,
जस्तो अघि यहाँ भिडियो हेरिराख्दा विशेष गरी युवा साथीहरू नै छौँ यहाँ होइन, त्यो जुन बन्दुक ठडाएर किस गरेकोमा चाहिँ धेरै हुटिङ आयो कि, कतिको सजिलो हुँदो रहेछ कि बन्दुक ठडाएर किस गर्न चाहिँ?
हजुर, हो त्यही त हजुरले टेकको कुरा गर्नुभयो होइन।
हजुर हजुर।
अब त्यहाँ के थियो भन्दाखेरि चाहिँ अब त्यो किस पनि गरेर जानुपर्ने थियो त्यो सिन होइन, त्यो कथाले मागिसकेपछि, र त्यही एट the same time चाहिँ पेस्तोल पनि हान्न पर्ने कन्डिसन थियो।
हो।
भनेपछि मेरो माइन्ड त दुईतिरै थियो हेर्नु, I was kissing also, र मैले चाहिँ अब पेस्तोलले हान्न पनि छ भनेपछि त मैले त म कहाँ डुब्न पाएँ त नि
अभियसली पाइएन।
होइन।
हो।
जस्तो माया गरिराख्दा मायामा धेरै उतार चढाव आउँछन्, बाधा अवरोध आउँछ भन्ने पनि देखाइएको छ।
हजुर,
हाम्रो नायिकाज्यूलाई चाहिँ कतिको यस्तो मायामा चाहिँ बाधा अवरोध फाइटै गरेर अगाडि बढ्नु परेको सिचुएसन कतिको आएको छ?
त्यस्तो अहिलेसम्म छैन। अब हेरौँ भविष्यमा के हुन्छ।
पत्याउला नि त यति राम्रीको अहिलेसम्म यस्तो भएको छैन भने।
होइन, छैन।
अब तपाईँ त भाइरल मान्छे, टिकटकमा पनि त्यस्तै भाइरल होइन, म्युजिक भिडियोहरू त्यस्तै आइरहेको छ, प्रेम प्रस्तावहरू त आउला नि त।
हजुर हजुर हजुर, त्यो त अफकोर्स नर्मल कुरा हो, आइ नै हाल्छ। अब केटी मान्छे भएपछि यसै नै आउँछ, झन् अब अलिकति हाम्रो फ्यान फलोइङ हुन्छ, आइ नै हाल्छ त्यो त।
यता कतिको प्रेममा चाहिँ कतिको युद्ध गर्नु परेको छ?
म एकदम इजी पर्सन नै हो, मलाई त्यस्तो युद्ध गर्नु परेको छैन अहिलेसम्म चाहिँ। I'm so easy person.
तर पनि अब जस्तो भिडियोमै देखाएको जस्तो कसैलाई फाइट गरेर गोली नै हानेर कसैको लागि चाहिँ एकदमै डिपली लाग्नु परेको चाहिँ छ कि छैन अहिलेसम्म?
हजुर, त्यो फर्स्ट टाइम हो, फर्स्ट टाइम लुसिनाकै लागि I did that
First time नै हो।
first time.
Okay, अब लोसिनाजीतर्फ लाग्न चाहेँ। अब अहिले अघि उहाँले पनि भनिसक्नु भएको छ, टिकटकमा हेर्ने हो भने तपाईँलाई 10 लाखभन्दा बढीले फलो गर्नुभएको छ, तपाईँका प्रत्येक भिडियोहरू सामाजिक सञ्जालमा एकदमै धेरै रुचाउनुहुन्छ।
हजुर हजुर हजुर।
सो फिल्मको चाहिँ प्रस्ताव छ कि छैन अहिलेसम्म, अथवा के छ यो फिल्मको बारे थोरै जाउँ न, केही छ?
फिल्मको यस्तो प्रस्ताव भन्नाले फिक्स हजुरले नै गर्नुपर्छ भन्दा नि फोटोसुटको लागि लाइक हुन्छ नि, हजुरलाई सोचेको छौँ, हजुरको फोटोसुट सेन्ड गर्नु पऱ्यो, यस्तो टाइपकोले चाहिँ राम्रै मुभीको लागि एक दुईवटा काम त्यसरी चाहिँ आएको थियो। र मैले अहिले ब्याचलरको बेला क्यारी अन गर्दाखेरि मलाई डिस्टर्बेन्सहरू हुन्छ, पढाइ कतै रोकिन त होइन भन्ने त्यो सोचले चाहिँ मैले चाहिँ उहाँहरूलाई कन्भिन्स गरेँ ब्याचलर पछि म चाहिँ सोचेर त्यति बेलै सोध्छु म यो कुराहरू, किनभने हाम्रो म्युजिक भिडियो एक दिनमै सकिन्छ भने मुभीको लागि हाम्रो महिना दिन टाइम दिनुपर्छ, त्यो मैले अहिले सक्दिनँ कि मेरो पढाइ मेरो एक्जाम कतै ह्याम्पर हुने हो कि भन्ने मलाई फिल भयो त्यस्तो।
ओके, टिकटकमा पनि एकदमै तपाईँलाई धेरैले रुचाउनु भएको छ होइन?
हजुर हजुर
टिकटक हुँदै म्युजिक भिडियो हुँदै अब फिल्मको त्यो यात्रा पनि सायद तय हुन्छ होला।
हजुर। अब हजुरहरूको ब्लेसिङ, सबैको साथ सपोर्ट, माया, ब्लेसिङ भयो भने
She is born to be heroine, she is born to be heroine. ऊ हुन्छ
पक्कै नै अवश्य नै होला। तर हाम्रो भविष्य कसैलाई पनि थाहा छैन, भोलिको दिन कसैलाई पनि थाहा छैन। Let's see, हेरौँ।
ओके, लोमसजीलाई पनि फिल्मको कतिको छ? अब म्युजिक भिडियोहरू तपाईँका प्रायः सबै हिट हिट म्युजिक भिडियोहरू छन् पछिल्लो समयका होइन, धेरै चलेका। अब आजकै कुराकानी गर्ने भने पनि छिट्टै सायद करोड क्लबमा पुग्ने गीत बनेको छ, प्रत्येक टुक्काहरू असाध्यै राम्रो रहेको छ, दिपिकाजी र खेमजीको एकदमै मिठो आवाजमा रहेको छ।
Thank you so much Khem century दाइलाई।
सो फिल्मको अफरहरू चाहिँ कतिको छ तपाईँलाई चाहिँ?
बिचमा चाहिँ अब आइरहेको थियो अफरहरू चाहिँ, अब मैले पनि त्यसको लागि स्टडी नै गरेर आएको छु, स्टडी नै गरेर आएको छु।
ओके ओके, अब यो म्युजिक भिडियो पनि आइसकेको छ, अझै पनि सहकार्य चाहिँ तपाईँहरूको हुन्छ कि हुँदैन अथवा के छ? अब तपाईँहरू दुईजना कुराकानी त हुन्छ होला नि, music video back to back आइराख्दाखेरि अब आजै मात्रै दुईवटा म्युजिक भिडियो आएको छ तपाईँहरूको, ओके, केही छ त्यो बारे कुराकानी हुन्छ अझै सहकार्यको लागि?
हजुर, हामी त अब सधैँ पनि we are ready होइन सहकार्य गर्नको लागि।
हजुर।
यो कहाँ अन्तिम सहकार्य हो त नि, स्टिल मोर टु do.
या।
अब प्रेमको नै कुरा छ यो गीतमा पनि, तपाईँहरू दुवैजनालाई एउटा कमन क्वेसन नै सोध्न चाहन्छु। अब प्रेम भने चाहिँ के रहेछ, अब थोरै परिभाषा पनि दिनुहोस् न प्रेमको।
के हो प्रेम भनेको?
प्रेम भनेको विश्वास हो, अन्डरस्ट्यान्डिङ हो, प्रतीक्षा हो,
अरू
दुई आत्माको बिचको मिलन हो।
एकदम एकदम आत्माले आत्मालाई छुनु भनेकै प्रेम हो होइन, जहाँ चाहिँ स्वार्थ हुँदैन केही कुराको पनि, जहाँ विश्वास हुन्छ होइन। प्रेम भनेको आमा हो मेरो लागि चाहिँ।
प्रेमले त्यति धेरै अर्थ राख्छ।
हजुर,
कसैसँग एकदमै गहिरिएर प्रेम चाहिँ भएको छ कि छैन अहिलेसम्म, एकदमै गहिरो प्रेममा?
गहिरो प्रेम गर्लफ्रेन्डसँग
गर्लफ्रेन्डसँग, गर्लफ्रेन्डहरूसँग हो कि गर्लफ्रेन्डसँग हो?
त्यस्तो गहिरिएर प्रेममा डुबेको महसुस मलाई छैन।
लोसिनाजीको के अनुभव छ कि
मेरो छैन, मेरो चाहिँ एक्सपिरियन्स गर्नु पर्ने नै छ, छैन अहिलेसम्म।
अनि स्कुल लाइफमा, कलेज लाइफमा अब त्यो बेलामा त्यो फिलहरू थियो होला होइन सायद। अब अहिले चाहिँ अब कामतिर नै फोकस भइराख्ने भएको भएर नै।
जस्तो कहिलेकाहीँ बोल्दा बोल्दै कतिपय कुराहरू ट्रोल बनिदिन्छ कि, मैले काहीँ कतै तपाईँको पनि त्यस्तो देखेँ जस्तो लाग्यो होइन, जस्तो बिहे अघि नारी समथिङ खै के हो त्यो वाला निकै ट्रोल बनेको थियो, के पो थियो त्यो लाइन त?
हजुर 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 हजुर। ए त्यो लाइन मैले बिर्सिसकेँ, तर त्यतिखेर त्यो शब्द चाहिँ कसरी आएको थियो भन्दाखेरि बिहेभन्दा पहिला छुने होइन समथिङ के गीत रिलिज भएको थियो होइन, अनि त्यसपछि त्यो इन्टरभ्यू थियो, इन्टरभ्यूमा त्यो गीतको प्रमोसन गर्दाखेरि त्यस्तो दिमागमा झ्याप्प आएर अनि त्यो लाइन भन्दाखेरि चाहिँ त्यसरी मेम भनेको थियो।
जस्तो त्यही मेमलाई लिएर धेरैले तपाईँलाई ट्रोल पनि बनाए होइन,
समथिङ यस्तो थियो त्यो गीतको बोल चाहिँ हाम्रो बिहेभन्दा पहिला छुन दिन्न मैले यस्तो यस्तो टाइपको तिजको गीत थियो होइन। अनि त्यसपछि
बिहेभन्दा पहिला नारी भर्जिन भन्छ नि, त्यस्तै के समथिङ थियो कि।
समथिङ त्यो चाहिँ मैले त्यो गीतबाट चाहिँ मिलाएको हो कि, मेरो जुन गीत रिलिज भएको थियो नि त्यहीबाट चाहिँ उस्तै उस्तै लाइन मिलाएको चाहिँ थियो मैले।
त्यसमा धेरै तपाईँलाई ट्रोल बनाइयो, के भन्नुहुन्छ त्यस विषयमा चाहिँ?
हजुर।
अहिले पनि कहिलेकाहीँ आइरहेको हुन्छ?
आइरहेको हुन्छ अझै पनि होइन?
के भन्नु अब, मैले त सत्य कुरा भने जस्तै लाग्छ कि थाहा भएन अरू त। अब कतिको लाइफमा म्याच खान्छ होला, कतिकोमा खाँदैन होला, तर त्यही हो।
She is very honest to her work, एकदमै
जस्तो बद्रीजीसँग काम गर्न चाहिँ केटीहरू अलिक धेरै डराउँछन् अरे कि होइन, तपाईँलाई चाहिँ उहाँसँग काम गर्न हुन त उहाँले डिरेक्सन गर्नु भएको छ,
हजुर। उहाँ त मेरो बद्री सर भनेको मेरो दादा होइसिन्छ, लाइक मलाई टच नै गर्नु भएन हाम्रो होल काममा होइन त, जस्ट गाइडिङ यस्तो यस्तो गर्नु भनेर उहाँ त्यस्तो त्यो हामीले जुन हल्ला सुनेको छौँ नि रियल वाइज चाहिँ त्यस्तो हुनुहुन्न उहाँ। त्यो हुन्छ नि के लाइक एकदम डेडिकेटेड, आफ्नो काम भनेपछि एकदमै हार्डवर्किङ, एकदमै खुसी छु उहाँसँग काम गर्न पाएर म।
एकदम डेडिकेटेड हुनुहुन्छ कामप्रति, hard working.
जस्तो उहाँसँग काम गर्दाखेरि चाहिँ अलिक उत्ताउलो हुने होइन, त्यस्तो खालको आरोपहरू आउँछ नि त होइन?
अह त्यस्तो केही छैन। खै मलाई चाहिँ त्यो फिल भएन। उहाँले मलाई बहिनीको रूपमा हेर्नुभयो, मैले मेरो दादाको रूपमा हेरेँ होइन। हामीलाई काम गर्न एकदमै सहज भयो र उहाँले होल काममा एक्चुली यत्तिकै टच नै गर्नु भएन मलाई।
अब जस्तो प्रायः तपाईँका म्युजिक भिडियोहरू अघि पनि मैले कुराकानी गरेँ, सबै अलिकति सर्ट ड्रेसहरू होइन त्यस्तै खालकै नै छन्, यस्तो नआइदिए पनि हुन्थ्यो नि भन्ने चाहिँ हुन्छ कि हुँदैन?
हजुर हजुर हजुर। होइन, मेरो लङ नि छ, सर्ट पनि छ। अब सर्टले बढी त्यो अट्र्याक्ट गर्यो होला नि त अटेन्सन, त्यही भएर हजुरहरूले त्यो मात्रै भन्नुभयो।
के लाग्छ तपाईँ, म आफू हट छु जस्तो लाग्छ कि लाग्दैन?
हजुर।
कतिको हट लाग्छ आफूलाई चाहिँ?
I love myself, मलाई चाहिँ आफू एकदम मनपर्छ है। हट लाग्छ, बोल्ड लाग्छ, ब्युटिफुल लाग्छ, सबै लाग्छ।
तर
You are, you are.
धेरैले तपाईँलाई सेक्सी पनि भनिरहेछन् कतिपय,
हजुर, thank you.
कस्तो लाग्छ तपाईँलाई चाहिँ आफैलाई चाहिँ?
मलाई त सबै भन्दै राम्रो नै लाग्छ, किनभने चाहिँ I love myself, I love myself, I find myself very attractive, I am obsessed with myself.
Wow.
यो सिनहरू गर्न चाहिँ अलिकति अप्ठ्यारो लाग्यो कि लागेन?
भन्नाले कस्तो खालको सिन?
यो भिडियोमा जुन देखिएका छन् नि त्यस्ता सिनहरू गर्न चाहिँ।
हजुर। हामीले त्यस्तो उत्ताउलो छाडापन भल्गर केही नै गरेको जस्तो लाग्दैन मलाई, त्यही भएर it's normal.